लोकदोहोरी प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय कलाकार अतिथिज्यूहरू, तपाईँ उपस्थित सम्पूर्ण कलाकारितालाई मन पराएर यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका खातिर उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बेनीघाट रोनाङ गाउँपालिकाको प्रमुखको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, झोरलाङ भन्न चाहन्छु। तपाईँहरू यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नका निम्ति आइराख्दाखेरि यो कसैले पनि रोक्न नसक्ने, यो दुनियाँमा कुनै वैज्ञानिकले पनि छेक्न नसक्ने यो प्रकृतिसँग हामीले जित्न सकेनौँ, हामीले पानीलाई रोक्न सकेनौँ, तथापि तपाईँहरू बसिराख्नु भएको छ। तपाईँहरूको यो बसाइ, यो धैर्यता हाम्रा निम्ति अवश्यम्भावी छ। हामी तपाईँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बेनीघाट रोनाङ गाउँपालिकाको प्रमुख तर्फ फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँसम्म कलाकारिताको विषयमा हो, कलाकारको मुखारो बिन्दुबाट एउटा दुईमा असर पार्छ, त्यस्ता शब्दवाणीहरूबाट हामी प्रभावित, हामीलाई मात्र सिङ्गो समाज त्यस्तो औषधि हो कलाकार। स्वास्थ्यका निम्ति पनि कलाकारहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अनि महत्त्वपूर्ण विषयहरू उहाँहरूले गीत मार्फतबाट प्रस्तुत गरिराख्दाखेरि तपाईँहरूको मस्तिष्कमा त्यसले सधैँ पनि प्रभाव पारिराख्छ। तपाईँहरूले भर्खरै सुन्नुभयो होला, प्रकाश सपुतको अहिलेको गीतलाई नेपाल प्रहरीको आइजिपीले फोनै गरेर बधाई दिनु पर्यो। यो कलाकारको सम्पत्ति। त्यसैले मैले हरेक ठाउँमा भन्ने गरेको छु, कलाकार र खेलाडी भनेको देशको गहना हो, देशको सम्पत्ति हो। राज्यले यसको संवर्धन गर्नुपर्छ, यसको प्रबन्धन गर्नुपर्छ। यसका निम्ति राज्यले त्यसका निम्ति आर्थिक व्यवस्थापनदेखि सम्पूर्ण व्यवस्थापन गरिदिनुपर्छ, किनभने राज्यको नाम राख्ने कलाकारहरूले, खेलाडीहरूले हो। मैले हरेक ठाउँमा भन्ने गरेको छु, तपाईँ आज अर्जेन्टिनाको प्रधानमन्त्री को कसै चिन्दैन, कसैले चिन्दैन, तर म्याराडोना भने सबैले चिन्छ। रोनाल्डो को हो सबैले चिन्छ, तर पोर्चुगलको प्रधानमन्त्री को कसैले चिन्दैन। तपाईँ हेर्नुहोस् खेलाडीहरूको कति चर्चा छ, कलाकारहरूको पनि यस्तै छ। त्यसैले गर्दा म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यही गीतमा स्वागत गर्ने हाम्रो भरत पराकोली भाइले भन्नुभयो, मलाई गीत आउँदैन, गीत सुन्नु असाध्यै मनपर्छ, भुरामा म पनि गीत गाउँथेँ, तर अहिले तालिम लिन बिर्सेको धेरै वर्ष भयो, अहिले बिर्सी गएँ। तपाईँले भन्नुभएको कुरा मैले सबै सुने हजुर, मैले सक्ने जति बेनीघाट रोनाङ गाउँपालिकाले सम्बोधन गर्छ हजुर, चिन्ता नलिनुहोस्, तपाईँहरू आत्तिनु पर्दैन, किनभने यो पवित्र भूमिमा तपाईँहरूको पाइलो टेकिएको छ। बेनीघाट रोनाङ गाउँपालिका भित्र तपाईँहरूको प्रवेश भइसके पछाडि यो धरतीले तपाईँहरू सबैलाई खुसी बनाउने काम गर्दछ। त्यसैले गर्दा कलाकार साथीहरू निर्भीकता र निर्भयताका साथ यो कार्यक्रम सम्पन्न गरेर जानुहोस्। निष्पक्ष ढङ्गबाट कलाकारहरूलाई उत्पादन गर्नुहोस्, निष्पक्ष ढङ्गबाट तपाईँहरूले सर्वसहमतिबाट, एउटा उदाहरण दिएर चुनावमा होइन, सर्वसहमति ढङ्गबाट तपाईँहरूले यो सम्पन्न गर्नुहोस्। त्यो गर्न सक्नुभयो भने मलाई लाग्छ बेनीघाट रोनाङ गाउँपालिकाले तपाईँहरूलाई अग्रिम बधाई दिनेछ। त्यो अग्रिम बधाई लिनका निम्ति तपाईँहरू आतुर ढङ्गले लाग्नुहुनेछ। यहाँ मैले कुमार अधिकारी देखिरहेका छु, कति बेला कुमार अधिकारीले यो माइक समाउला र जुरुक जुरुक नाचौँला भनेर यहाँ साना साना भाइ बहिनीहरू बसिरहनु भएको छ, कति बोल्छ गाउँपालिका भनिराख्नु भएको होला। त्यसैले गर्दा तपाईँहरूसँग फेरि पनि अन्य कार्यक्रममा भेट्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा बेनीघाट रोनाङ गाउँपालिका सक्रिय रूपमा सहभागी हुने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।